स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। लामो प्रतीक्षापछि मौद्रिक नीति आइपुगेको छ है। मौद्रिक नीति हामी सबैको प्रतीक्षाको विषय थियो। के छन् त यसमा राम्रा विषयहरू, के छन् नराम्रा विषयहरू, के छन्, यसले आगामी बजारलाई कतातिर मार्गदर्शन गर्छ भन्ने सन्दर्भमा केही न्युजहरूबाट सुरु गर्छु, त्यसपछि केही व्यक्तिहरूको भनाइ पनि जोड्छु र अन्तिममा हाम्रो तर्फबाट, मेरो तर्फबाट केही निष्कर्षका कुराहरू गर्छौँ। अब यो एकदमै महत्त्वपूर्ण कुरा छ। अब अरू भिडियो चाहिँ मैले तपाईँहरूलाई स्किप गरेर पनि सुन्दा हेर्दा राम्रै हुन्छ भनेको छु भने यसमा चाहिँ तपाईँले स्किप गर्नुभयो भने चाहिँ केही महत्त्वपूर्ण कुराहरू छुट्न पनि सक्छन्। सकेसम्म स्किप नगरिकन हेर्नुहोस्, जो चाहिँ अलिकति सिरियस तरिकाले लगानी गर्नुहुन्छ मेरो विचारमा है। अब सुरु गरौँ अर्थ संसारमा आएको न्युजबाट, सेयर न्युजभन्दा पनि लेखबाट सुरु गरौँ। सेयर बजार मैत्री मौद्रिक नीति भनेर उसले लेखेको छ र 20वटा मुख्य बुँदाको उल्लेख छ। लगभग लगभग सबै कुराहरू यहाँ छ, सेयर बजारसँग सम्बन्धित उल्लेख गरेको छ। यसैलाई हेरौँ, अरू अरू न्युजहरूमा आएको पनि हेर्नुपर्छ, कसरी उनीहरूले लेख्छन् ती कुराहरूले पनि केही न केही असर गर्छ र बजारसँग रिलेटेड व्यक्तित्वहरूले कसरी धारणा दिइरहेका छन् ती कुराहरू पनि हामीले जोड्नेछौँ है त। ढिला नगरिकन जान्छु म यतातिर र च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता विविध जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हामीसँग एउटा पेड ग्रुप पनि रहेको जानकारी तपाईँलाई गराउने गरेको छु। त्यसको लागि तपाईँ हामीसँग जोइन हुन चाहनुहुन्छ भने इन्ट्रेस्टेड टु जोइन लेख्नुपर्छ हाम्रो फेसबुकमा। फेसबुक चाहिँ हाम्रो स्टक आइडियाज भन्ने नै छ। फेसबुकमा चाहिँ तपाईँले स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल पाउनुहुन्छ। यसमा तपाईँले सब्सक्राइब गरेर है, यहाँ सब्सक्राइब गरेर, ए माफ गर्नुहोला, यो स्टक आइडियाज भन्ने यो हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर तपाईँले interested to join the group भन्नुभयो भने हाम्रो टर्म्स एन्ड कन्डिसनको बारेमा तपाईँलाई बताउँछु। तपाईँलाई एग्रिमेन्ट भयो, तपाईँ एग्री हुनुभयो भने चाहिँ तपाईँ हामी सहयात्रा गरौँला। अब सुरु गरौँ अर्थ संसारको यो न्युजबाट अथवा लेखबाट। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 का लागि लचिलो मौद्रिक नीति ल्याएको छ भनेर उसले भनेको छ। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले सजगतापूर्ण लचिलो मौद्रिक नीति ल्याएको बताएका छन्। मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले शेयर धितो कर्जामा संस्थागततर्फ लगाएको 20 करोडको जुन सीमा थियो, 20 करोड रुपियाँको सीमा चाहिँ हटाएको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाले मार्जिन प्रकृतिको शेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोड रुपियाँको सीमा खारेज गरिने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। यो चाहिँ एकदमै पोजिटिभ कुरा हो है। राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गर्दै समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तारतम्यता कायम गरिएको बताएको छ। मौद्रिक नीतिका मुख्य विषयहरू के छन् त मार्केटसँग रिलेटेड? अब लामै छ, धेरै नै छ, यति त हामीले पढेर सुनाउनै पर्ने हुन्छ, यति त हामीले मनन गर्नै पर्ने हुन्छ। एकबाट सुरु गर्छु। धितोपत्र बजारमा बैंक तथा वित्तीय संस्थाबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायसहित नेपाल राष्ट्र ब्याङ्कले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको शेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज गरिने एकदमै पोजिटिभ कुरा, मार्केट मैत्री कुरा है। यसले चाहिँ के गर्छ, अब हाई क्याप कम्पनीहरू बढाउन सहयोग गर्छ। निष्कर्षमा एकदम सर्टकटमा भन्नुपर्दा बैंक तथा वित्तीय संस्थाका लागि फेरि यसमा एउटा कुरा के छ भन्दा व्यक्तिगत तर्फको 15 करोडको सीमाको विषयमा बोलेन है, हटाएको छैन। त्यसले फेरि अलिकति व्यक्तिगततर्फ जुन एउटा आशा थियो त्यसमा थोरै निराशा पनि छोडिदिएको छ त्यहाँनिर। अब एउटा ब्यालेन्समा ल्याउन पनि हो भन्ने लाग्छ, किनभने एकैचोटि सबै कुराहरू छोडिदिने हो भने चाहिँ बजार अनियन्त्रित हुन सक्ने, अस्वाभाविक रूपमा बढ्न सक्ने र नयाँ लगानीकर्ताहरू टुप्पोमा फस्न सक्ने सम्भावनालाई देखेर पनि मलाई लाग्छ राष्ट्र ब्याङ्कले त्यो नीतिलाई चाहिँ त्यसरी एउटा के भनौँ मध्यस्थता गर्दै मध्यम स्तरको बनाउने कोसिस गर्यो कि भन्ने चाहिँ लागेको छ। ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडिक्वेसी फ्रेमवर्क राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिने भएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिने भएको छ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाको लागि निर्माण व्यवसायलाई प्रभाव भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। यसले चाहिँ ब्याङ्कको एनपीएलमा अब केही हदसम्म मद्दत गर्नेछ। निर्माण व्यवसायीहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने है। निर्माण व्यवसायलाई एकदमै प्रोत्साहन गरेको छ। यसले शेयर बजारलाई पनि सपोर्ट गर्छ, साथै समग्र अर्थतन्त्रलाई पनि सहयोग गर्छ भन्ने लाग्छ। निर्माण व्यवसायीहरूको लागि लिने बैंकिङ सुविधा तथा कर्जाहरूमध्ये बास लाख बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्षका लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्ने। जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेपी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेपी पार्टनरको बैंकिङ काम कारबाहीमा असर नपर्ने व्यवस्था मिलाइने। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा बैंक तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइनेछ। पोजिटिभ कुरा हो यो पनि है। परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको सामाब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिने पोजिटिभ कुरा हो। यहाँ जति पनि पढ्दैछु यो चाहिँ शेयर बजार मैत्री कुराहरू छन्। त्यसैगरी 6 नम्बरमा छ, निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था स्टेप वाइज माथि ल्याउने कुरा गर्यो। यसले पनि एनपीएललाई रिकभर गर्नमा सहयोग पुग्नेछ है, एनपीएल घट्न सक्छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने, यो पनि पोजिटिभ छ। लघु घरेलु साना एवं मझौला उद्यमीको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने, रु 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याजदर निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिने। सूचना प्रविधि, पर्यटन हैन, होटल व्यवसायहरू प्रोत्साहित हुन सक्ने सम्भावना बढी देखिएको छ है, कृषि लगायत। यो पनि पोजिटिभ कुरा नै भयो। प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था मिलाइने। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति एनपीएल भनौँ न, निष्क्रिय कर्जा भनौँ तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन सम्बन्धी स्थापना गर्ने व्यवस्थापन कम्पनी, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिने। राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त अनुमति प्राप्त संस्थामा बढ्दै गइरहेको डिजिटल प्रविधिको प्रयोगलाई मध्यनजर गर्दै वित्तीय क्षेत्रमा प्रयोग हुने कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धमा आवश्यक अध्ययन गरी यसबाट सृजना हुन सक्ने जोखिमहरू पहिचान गरी सोलाई न्यूनीकरण गर्दै कृत्रिम बौद्धिकतालाई अधिकतम दुरुपयोग गर्न यस सम्बन्धी मार्गदर्शन तर्जुमा गरिने। व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, एकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आर्जनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिने। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका लागि बिना धितो ऋण उपलब्ध गराउने। नेपाल सरकारको 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिहरूलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरिने। नेपाल सरकारको 81-82 को बजेट वक्तव्यमा उल्लेख भएको बचत तथा ऋण सहकारी संस्थामा देखेको समस्या समाधानका लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एकाघरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयनको लागि नेपाल सरकारलाई सहजीकरण गरिने। यो पनि एकदमै पोजिटिभ छ। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर तथा सेवा सुविधा सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गरिने भनेपछि लघुवित्तको लागि पोजिटिभ कुरा भयो। त्यसैगरी विदेशी मुद्रा सटही सटही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिने। नेपालमा खोलिएका परिवर्तनीय विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिने। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिने। सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। साथै चाँदी आयातको विद्यमान व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ। आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 2081-80-81लाई आधार मानेर उपभोक्ता मूल्य सूचकाङ्क र तलब तथा ज्यालादर सूचकाङ्क प्रकाशन गर्न सुरु गरिनेछ भनेको छ। यसमा सबै कुरा मार्केट मैत्री नभए पनि कतिपय बजारलाई प्रत्यक्ष प्रभाव पार्ने र कतिपय घुमाउरो पारामा बजारलाई प्रभावित अथवा सकारात्मक नै प्रभाव पार्ने कुराहरू यो 20 बुँदामा चाहिँ यहाँ उल्लेख छ। अब अरू धारणासहितका न्युजहरू पनि हेरौँ है त। शेयर धितो कर्जाको 20 करोडको सीमा खारेज भनेर नेपाली पैसा लेख्छ। शेयर धितो कर्जाको 20 करोड रुपियाँको सीमा खारेज भएको छ। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको शेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोड रुपियाँको सीमा खारेज गरेको जनाएका छन्। हाल शेयर कर्जामा व्यक्तिलाई 15 करोड र संस्थालाई 20 करोडसम्मको सीमा तोकिएको छ, जसअनुसार संस्थागत लगानीकर्ताहरूको सीमा खारेज गर्ने केन्द्रीय बैंकले जनाएको छ। भनेपछि व्यक्तिगत तर्फको चाहिँ सम्बोधन गरेन है, यसले अलिकति थोरै निरुत्साहित चाहिँ गर्न सक्छ। अब यो संस्थालाई 20 करोडको सीमा खारेजले त पक्कै पनि संस्थाहरू त प्रोत्साहित नै हुने भए, व्यक्तिलाई चाहिँ अझै पनि थोरै नीतिले निरुत्साहित गरेको देखिन्छ है त। निर्माण व्यवसायलाई चेक बाउन्स भएकै आधारमा कालो सूचीमा नराखिने, अघि पनि हामीले बुँदामा पढ्यौँ। नेपाल राष्ट्र ब्याङ्कले निर्माण व्यवसायलाई चेक अनादर बाउन्स भएको आधारमा कालो सूचीमा समावेश नगर्ने भएको छ। राष्ट्र ब्याङ्कले निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि उक्त व्यवस्था गरेको, यद्यपि चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने गरी राष्ट्र ब्याङ्क गरिने पनि राष्ट्र ब्याङ्कले जनाएको छ भनेछ। निर्माण व्यवसायलाई चाहिँ एकदमै प्रोत्साहित गर्न खोजेको देखिन्छ मौद्रिक नीतिले। यसले चाहिँ अर्थतन्त्रलाई पनि चलायमान बनाउँछ, साथै शेयर बजारलाई पनि सकारात्मक सुनर अर लेटर है, एकैचोटि डाइरेक्ट नगरे पनि ढिलो चाँडो त्यसको इफेक्ट चाहिँ पोजिटिभ रहन्छ मार्केटमा। मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाले पाए राहत, आए बम्पर स्किम भनेर यो चाहिँ लेखिएको छ बीजशालामा। के छन् त बम्पर स्किम? यो हामीले अघि नै पढेका मध्ये पढिसकेका मध्ये नै छन्, फरक तरिकाले एनालाइसिस गरिएको छ भन्ने सन्दर्भ मात्रै मैले फरक फरक न्युज पोर्टलबाट जोडिएको छु। नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थामा देखिएको समस्या समाधान गर्न मौद्रिक नीति मार्फत बम्पर व्यवस्थाहरूको घोषणा गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति प्रस्तुत गर्दै बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषको समस्या, कर्जा विस्तार गर्न नसकिरहेको अवस्था, यो एकदमै महत्त्वपूर्ण छ है, कर्जा विस्तार गर्न नसकिरहेको अवस्था लगायतका लगायतलाई समाधान गर्ने गरी बम्पर स्किम सहितका नियमकीय व्यवस्थाहरूको घोषणा गरेका हुन्। बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय स्वास्थ्य सुधारका लागि मौद्रिक नीति मार्फत भएका व्यवस्था के छन् त भन्दा पुँजीकोषका उपकरणहरू तथा नयाँ उपकरण प्रयोगलाई प्रोत्साहन गर्ने, असल कर्जामा गर्नुपर्ने विद्यमान 1.10% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने, कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने, विद्यमान रेगुलेटरी रिटेल्स पोर्टफोलियो RRP को सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाख कायम गर्ने, बैंक तथा वित्तीय संस्थाले टायर टु क्यापिटल गणना गर्दा क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 का आधार व्यवस्थाको अधीनमा रही कुल पुँजीकोष प्राथमिक पुँजीकोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरू टायर टु क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने, उपरोक्त 1 देखि 9 सम्म भने क देखि 9 सम्मका व्यवस्थालाई वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित अनुगमन गर्ने, निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सक्ने व्यवस्था थियो पहिला, त्यसलाई परिमार्जन गरेर 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्ने, यो एनपिएलमा काउन्ट नहुने भयो है, सूक्ष्म निगरानी वर्गमा चाहिँ त्यसलाई राख्ने पहिला 6 महिनासम्म वर्गीकरण गरी उक्त अवधिपछि मात्रै असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइनेछ भनेको छ। यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्कको चाहिँ खास गरी एनपिएललाई चाहिँ एउटा मेन्टेन गर्न सहयोग गर्छ। एनपिएल जुन बढी देखिएको छ त्यो कम हुन सक्ने सम्भावना, यसले चाहिँ सोझै ब्याङ्कको चाहिँ अब एनपिएल कम भइसकेपछि प्रोभिजनिङ गर्नुपर्ने रकम पनि कम हुन्छ, जसले गर्दा ब्याङ्कको वित्तीय विवरण राम्रो देखिन सक्छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशमा पुनरावलोकन गरिनेछ। यो चाहिँ भयो है त। अब फेरि यसैमा लेखिन्छ मौद्रिक नीतिले उत्साहित बनाएन लगानीकर्तालाई, सोचे जस्तो आएन भनेर यसमा के खण्डन गर्यो त भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेरौँ।
यसमा चाहिँ अर्जुन तिमल्सेनाको धारणा थोरै यहाँनिर राखौँ है त। नेपाल राष्ट्र बैंकले हरेक आर्थिक वर्ष सकिएपछि मौद्रिक नीति सार्वजनिक गर्ने गर्छ। शुक्रबार शेयर लगानीकर्ताले व्यग्र प्रतीक्षा गरेको मौद्रिक नीति नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ। सत्ता समीकरणमा फेरबदलसँगै आएको मौद्रिक नीतिबाट शेयर लगानीकर्ताले लचक व्यवस्थाको अपेक्षा गरेका थिए, तर आज सार्वजनिक भएको मौद्रिक नीतिले शेयर लगानीकर्तालाई खासै उत्साहित बनाएन भनेर उनले आफ्नो अभिव्यक्ति हो। यसलाई तपाईँले अन्तिम मान्नु भएन। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन रम्सालले मौद्रिक नीति लगानीकर्ताको अपेक्षा अनुसार नआएको बताए। उनको विचारमा लगानीकर्ताले खास गरी तीनवटा मुख्य माग राखेका थिए, जसमा पहिलो भनेको व्यक्तिगत तर्फको शेयर धितोको 15 करोडको क्याप हट्न भन्ने थियो, त्यो हटेन है। दोस्रो संस्थागत तर्फको शेयर धितो कर्जाको पनि क्याप हट्ने थियो। तेस्रो माग भनेको शेयर धितो कर्जाको जोखिमबारे। यो तीनटा कुरा चाहिँ महत्त्वपूर्ण थियो। र आजको मौद्रिक नीतिले के सम्बोधन गर्यो त भन्दा संस्थागतलाई बाहेक व्यक्तिगततर्फ खासै केही पनि छोएन, यो एउटा कमजोरी भयो होइन। यद्यपि संस्थालाई क्याप हटाउने विषय राम्रो हो, यो चाहिँ त्यस्तो नराम्रो कुरा भएन। यहाँनिर कस्तो भयो त भन्दा एउटा एकदमै राम्रो कुरा आएको छ, अर्को चाहिँ फेरि छुँदै नछोइकन बसेको छ। विगतभन्दा आशा गर्ने ठाउँ भने पक्कै पनि मौद्रिक नीतिले बनाइदिएको छ उनले भने। बजार जानकार मुक्ति अर्यालले पनि मौद्रिक नीति शेयर लगानीकर्ताका लागि अपेक्षा गरे जस्तो नआएको प्रतिक्रिया दिएका छन्। अहिलेसम्मका लागि लचक हो, तर व्यक्तिगत लगानीकर्ताका लागि भने 15 करोड क्याप नहट्नु भनेको अझै राष्ट्र ब्याङ्क बजार मैत्री देखिँदैन भन्ने प्रमाण पनि हो भनेर उनले थपेका छन्। अर्यालको विचारमा निर्माण व्यवसायी बैङ्कका लागि भने मौद्रिक नीति लचक भएको उनको तर्क रह्यो। निर्माण व्यवसाय मैले अघि नै भनिसकेँ, निर्माण व्यवसायी र ब्याङ्कका लागि चाहिँ अहिलेको मौद्रिक नीति निकै पोजिटिभ आएको छ। यद्यपि सबै क्षेत्र चलायमान हुँदा भने शेयर बजार पनि चलाए, यो चाहिँ एकदम निष्कर्षको कुरा हो कि अब व्यक्तिगतलाई बाहेक अरू सबै कुराहरू एउटा जोखिमबार छैन होइन, अर्को चाहिँ व्यक्तिगतको जुन एउटा सीमा थियो त्यसलाई सम्बोधन गरेन, त्यो दुईटा बाहेक अरू सबै कुराहरू त एकदम पोजिटिभ छ। र सबै कुराहरू एकैचोटि 100मा 100% कुराहरू एकैचोटि पोजिटिभ गर्दाखेरि त बजार अनियन्त्रित पनि त हुनसक्छ, त्यो कुरालाई पनि बजार अलिकति मध्यनजर गरिएको हो कि भन्ने लाग्छ। आयो लचिलो मौद्रिक नीति, शेयर बजार र निर्माण क्षेत्र चलायमान हुने भनेर यो फेरि नेपाली पैसामा लेखिएको छ। केन्द्रीय बैंकले तुलनात्मक रूपमा निकै लचिलो खुकुलो मौद्रिक नीति ल्याएको छ। नीतिले ब्याजदर थप घटाउने है, अहिलेको नीतिले थप घटाउने, कर्जा प्रवाह बढाउने देखिएको छ। यो चाहिँ पोजिटिभ कुरा भयो, ब्याज घट्नु, कर्जा प्रवाह बढ्नु एकदमै राम्रो। नीतिगत दर र बैंक दर थप घट्ने भएको छ। शेयर बजारमा पनि संस्थागत लगानीकर्तालाई लगाइ, यो त रिपिट गर्नै पर्ने, किनभने बजार विस्तार विकासका लागि संस्थागत लगानीकर्ताकै विशेष भूमिका हुन्छ, उनीहरूको लागि क्याप नहुनु भनेको त धेरै राम्रो कुरा हो। जोखिम मूल्याङ्कनमा पनि संस्थागत लगानीतर्फ अब्बल मानिन्छन्। शेयर बजारमै लगानी गर्न भनेर स्थापना भएका संस्थागत लगानीकर्तालाई कर्जा सीमा तोकिनु कुनै पनि हालतमा उचित थिएन। यसर्थ यसपटकको मौद्रिक नीतिले यसलाई सम्बोधन गरेको छ। व्यक्तिगत लगानीकर्ताले 15 करोडसम्म लगानी गर्न पाउने व्यवस्था छ, यो चाहिँ कायम नै छ। यसैगरी मौद्रिक नीति यसपटक विशेष गरी निर्माण क्षेत्रका लागि केन्द्रित भएको छ। निर्माण यो चाहिँ अघि नै मैले रिपिट गरेँ, रिपिट नगरौँ होला है। अब यहाँनिर थोरै जोड्नुपर्ने कुरा के छ त भन्दा समग्रमा बैंक तथा वित्तीय संस्थाहरूमा तरलता थुप्रिएको, ब्याजदर सस्तो भएको अवस्थामा कर्जा विस्तार गर्ने नीति चाहिँ आयो, एकदमै राम्रो कुरा। यहाँनिर चाहिँ बैंकहरूको लगानी विस्तारमा यसले जोड दिएको छ। यसैगरी लघुवित्त तथा सहकारी क्षेत्रमा समस्या समाधान गर्नेतर्फ पनि नीति चाहिँ केन्द्रित भएको देखिएको छ। मौद्रिक नीति कार्यान्वयनका लागि केही समयपछि सर्कुलर पनि आउनेछ। नीति सार्वजनिक भएपछि देखिने प्रतिक्रियाका आधारमा पनि सर्कुलरमा थप व्यवस्थाहरू हुन सक्ने देखिएको छ। त्यसमा थप प्रावधानहरू स्पष्ट हुनेछन्। शेयर लगानीकर्ताका लागि शेयर धितो कर्जाको जोखिम भार तथा व्यक्तिगत लगानीकर्ता 15 करोडको सीमा कर्जाको सीमा बढाउने सम्बन्धमा सर्कुलरमा केही नयाँ व्यवस्था हुन पनि सक्छ होइन, वा अहिलेकै प्रावधानले निरन्तरता पाउन पनि सक्छ, त्यो पछिको कुरा भयो। यसका लागि अब सर्कुलर जारी हुने समयसम्म पर्खने, वेट एन्ड सी गर्नुपर्ने हुन्छ। निर्माण व्यवसायलाई चेक बाउन्स भएकै आधारमा कालो सूचीमा नराखिने व्यवस्था गरेको छ। त्यसैगरी बैंकहरूको निष्क्रिय सम्पत्ति व्यवस्थापन गर्न राष्ट्र बैंकले कदम चालेको छ। यो चाहिँ अघि नै पनि हामीले भनिसक्यौँ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय सम्पत्ति तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कदम चाल्ने भएको छ। यसका लागि सम्पत्ति व्यवस्थापन कम्पनी, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिने राष्ट्र बैंकले जनाएको छ। नेपाली पैसाबाट जोडे। निर्माण व्यवसायले लिएको सावा ब्याज तिर्ने अवधि थप, अब मङ्सिर मसान्तसम्म तिर्न पाइने, एकदमै यो पनि धेरै राम्रो कुरा हो। नेपाल राष्ट्र बैंकले निर्माण व्यवसायीहरूले तिर्ने सावा तथा ब्याजको भुक्तानी अवधि थपिदिएको छ। शुक्रबार राष्ट्र बैंकका गभर्नर डाक्टर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गर्दै आगामी मङ्सिर मसान्तसम्म निर्माण व्यवसायीहरूले बैंकलाई तिर्नुपर्ने सावा तथा ब्याज भुक्तानी गर्न सक्ने व्यवस्था उल्लेख गरेको छ। यसले बैंक तथा वित्तीय संस्थाहरूको अब के भयो त एनपिएल घट्न एकदमै मद्दत गर्ने भयो र निर्माण व्यवसायीहरूलाई पनि एउटा तिर्ने समय प्राप्त भएको छ, उनीहरूको लागि पनि सहजीकरण हुने भयो। यसले चाहिँ समग्र देशको अर्थतन्त्रलाई चलायमान बनाउन पनि एक हिसाबले सहयोग गर्ने भयो, किनभने अब यो यिनीहरूको ब्ल्याक लिस्टमा पर्ने भने त उनीहरू धेरै निरुत्साहित हुन्छन्। अब यहाँबाट चाहिँ के हुन्छ त एउटा आशा पलाएको छ निर्माण व्यवसायीहरूलाई पनि। हामीलाई चाहिँ सरकारले केही हेऱ्यो, हामीले फेरि आफ्ना व्यवसायहरूलाई रन गरेर हामी जतिसक्दो छिटो चाहिँ हाम्रो ब्याज तथा सावाहरू तिर्नतर्फ लाग्नुपर्छ भनेर एउटा काममा फर्किने वातावरण चाहिँ यो नीतिले लिएको देखिन्छ।
त्यसैगरी यो कुरा चाहिँ हामीले जोडिसक्यौँ। कर्जा विस्तार हुने गरी मौद्रिक नीति आएको छ भनेर गभर्नर अधिकारीले अभिव्यक्ति दिएका छन्। यो कुरा अघि नै मैले भने। नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर महाप्रसाद अधिकारी आज सार्वजनिक भएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिबाट ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा विस्तारमा सहज हुने चाहिँ बताएका छन्। यो चाहिँ बजारको लागि एकदमै पोजिटिभ कुरा हो। मौद्रिक नीति सार्वजनिक भएपछि सञ्चारकर्मीका प्रश्नको जवाब दिँदै गभर्नर अधिकारीले कर्जा विस्तार बढेपछि बजार पनि केही चलायमान हुने अपेक्षा गरिएको बताएका छन्। उनले ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोष व्यवस्थापन सम्बन्धी व्यवस्थालाई खुकुलो बनाएकाले कर्जा बढ्ने बताएका छन् भनेर थप तपाईँ डिटेलमा यहाँ गएर पढ्न सक्नुहुन्छ। नेपाली पैसाबाट जोड्दैछु। ब्याङ्कमा रहेको पुँजी कोषको दबाव व्यवस्थापनका लागि हामीले विभिन्न तरिका उपायहरू सञ्चालन गरेका छौँ। त्यसले ब्याङ्क तथा वित्तीय संस्थालाई परेको पुँजी कोष दबावमा केही सहजता आउनेछ, गभर्नर अधिकारीले भने। ब्याङ्क तथा वित्तीय संस्थामा तरलता पर्याप्त भए पनि उनीहरूको पुँजी कोष व्यवस्थापन गर्न नसक्दा कर्जा विस्तार गर्न सकेका थिएनन्। त्यसलाई सहज बनाउनुको अर्थ बजारमा कर्जा बढोस् भन्ने हो। चालु आवामा 12.5% कर्जा प्रवाह हुन सक्छ भन्ने लक्ष्य हामीले राखेका छौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। कर्जा विस्तार हुन्छ राम्रो भने चाहिँ एकदमै पोजिटिभ कुरा हुन्छ। चालु पुँजी कर्जा मार्गदर्शन परिमार्जन हुने लगभग रिपिट भइसक्यो। चालु पुँजी कर्जा मार्गदर्शन परिमार्जन हुने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2000 यो चाहिँ रिपिट भयो। अब के छ त केही लगानीकर्ताको धारणा? हामीले दुईजनाको धारणा अघि एउटा लेखमा पढिहाल्यौँ। अब यस्तै गरी छोटेलाल रौनियार जो बजारसँग सम्बन्ध राख्छन्, निकै लामो पुरानो लगानीकर्ता हुनुहुन्छ, उहाँले चाहिँ बजारमा राम्रो अनुभव पनि छ र उहाँले दिने अभिव्यक्तिहरूले एकदम अर्थ पनि राख्छ भन्ने सन्दर्भमा यहाँ जोडेँ। मागे जति सबै पुरा भएन तर बजारप्रति मौद्रिक नीति पोजिटिभ छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। शेयर बजारका अग्र लगानीकर्ता छोटेलाल रौनियारले राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति बजारप्रति पोजिटिभ भएको बताएका छन्। मौद्रिक नीति सार्वजनिक भएपछि अर्थ सरकारसँग कुराकानी गर्दै शेयर लगानीकर्ता रौनियारले यसपालिको मौद्रिक नीति समग्रमा शेयर बजारप्रति पोजिटिभ भएको बताएका छन्। यद्यपि शेयर लगानीकर्ताले चाहे जति र अपेक्षा गरे जति सबै कुरा मौद्रिक नीतिमा नआए पनि मौद्रिक नीति लचिलो नै भएको उनले बताएका छन्। चाहे जति सबै कुरा पुरा भएन, हुँदैन पनि होला, तर समग्रमा मौद्रिक नीति सकारात्मक छ। अर्थ सरकारसँग कुराकानी गर्दै लगानीकर्ता रौनियारले भनेका छन्, शेयर कर्जामा संस्थागत तर्फको 20 करोडको सीमा खारेज भएको छ। यो बजारका लागि पोजिटिभ कुरा हो, तर व्यक्तिगत तर्फको 15 करोडलाई 20 करोड बनाइदिएको भए झनै राम्रो हुन्थ्यो। उनले आफ्नो सल्लाह पनि दिएका छन्। त्यस्तै उनले शेयर धितो कर्जाको जोखिम भारका विषयमा मौद्रिक नीतिमा ठोस व्यवस्था नभए पनि भविष्यमा पुनरावलोकन गरिने भनिनु सकारात्मक नै भएको बताएका छन्। यो चाहिँ अर्को पटक चाहिँ यो हटेर जान्छ, मतलब घट्छ भन्ने लागेको छ है मलाई। अहिले यो भनौँ न यति चाहिँ बाँकी राखेको है काम चाहिँ, यो व्यक्तिगत तर्फको सीमा र यो सीमा शेयर धितो कर्जाको जोखिम भार अर्को पटकको लागि चाहिँ कायम, मतलब यो काम चाहिँ थाती राखेको जस्तो फिल भएको छ मलाई चाहिँ। एकैपटक सबै नहटाउँ, बिस्तारै गरौँला भन्नेतर्फ गयो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यस्तै उनले शेयर धितो कर्जाको जोखिम भारको विषयमा यो चाहिँ भइसक्यो। मौद्रिक नीति मार्फत असल कर्जाको प्रोभिजन 1.2%बाट 1.1% बनाइनुले पनि ब्याङ्किङ क्षेत्रलाई थप बलियो बनाउन मद्दत पुग्ने रौनियारको भनाइ छ। यो पोजिटिभ कुरा उनले पनि रिपिट गरेका छन्। सँगै उनले माइक्रो फाइनान्स कम्पनीको बोनसमा लगाएको 15% क्याप पनि हटाएको भए राम्रो हुन्थ्यो भनेर बताएका छन्। त्यसमा पनि खासै सम्बोधन राष्ट्र ब्याङ्कले गरेको छैन। कुरा चाहिँ निकै चल्यो र फलस्वरूप पछिल्लो समय माइक्रो फाइनान्समा राम्रो बढोत्तरी पनि भएको थियो। अब एउटा करेक्सन आउन पनि सक्छ माइक्रोमा, तर त्यो भनेर तपाईँले चाहिँ भएको स्टक बेच्न जरुरी चाहिँ मैले देख्दिनँ। यसको पछि मैले निष्कर्ष भन्छु किन देख्दिनँ भन्ने सन्दर्भमा। ब्याङ्क दर 7%बाट 6.5%मा झर्नु, नीतिगत दर 5.5%बाट 5%मा झर्नु तथा ब्याङ्कमा थुप्रिएर रहेको पैसा चलायमान बनाउने गरी अघि सारिएका नीतिले समग्र बजारलाई चलायमान बनाउनेमा उनले विश्वास व्यक्त गरेका छन् भनेर यो चाहिँ छोटेलाल रौनियारको धारणा यहाँनिर राखेँ। शेयर बजारको बुललाई मौद्रिक नीतिले सपोर्ट गर्छ भनेर अर्का लगानीकर्ताले अभिव्यक्ति दिएका छन्। शेयर बजारका लगानीकर्ता रोहन कार्कीले चालु आर्थिक वर्षका लागि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति सकारात्मक रहेको बताएका छन्। मौद्रिक नीति सार्वजनिक भएपछि अर्थ सरकारसँग कुराकानी गर्दै कार्कीले यसपालिको मौद्रिक नीति विगतको भन्दा धेरै लचिलो र बजार मैत्री आएको बताएका छन्। उनले चालु आर्थिक वर्ष 2081-82 का लागि राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति 2.5 वर्ष पछिकै लचिलो भएको प्रतिक्रिया दिएका छन्। यो चाहिँ एकदम यसमा डाउटै छैन है। पछिल्लो 2.5 वर्ष जतिमा हेर्नुहुन्छ भने यतिको लचिलो मौद्रिक नीति चाहिँ आएकै थिएन। हो, हामीले सोचे जस्ता सबै कुरा सम्बोधन भएका छैनन् र त्यो कहिल्यै पनि हुँदैन कि हामीले सोचे जस्ता सबै कुराहरू एकैचोटि राष्ट्र ब्याङ्कले सम्बोधन गर्छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा राख्नु पनि हुन्थेन र त्यो भएको पनि छैन। करिब 2.5 वर्षपछि पछिल्लो पहिलो पटक पुँजी बजार लगानीकर्ता र व्यवसाय अर्थतन्त्र मैत्री मौद्रिक नीति आएको छ। यसलाई आम लगानीकर्ताले सकारात्मक रूपमा लिएका छन्। अर्थ सरकारसँग कुराकानी गर्दै लगानीकर्ता कार्कीले भने मौद्रिक नीति र मौद्रिक नीतिले दिएको आत्मविश्वासले आगामी दिनमा बजारलाई थप उचाइमा पुर्याउन मद्दत गर्छ। त्यस्तै कार्कीले शेयर कर्जामा राष्ट्र ब्याङ्कले लगाएको क्यापको औचित्य नभएको भन्दै यो हटाउनै पर्ने व्यवस्था भएको बताएका छन्। यद्यपि यसपालिको मौद्रिक नीतिमा संस्थागततर्फ 20 करोडको सीमा खारेज हुनु पनि बजारका लागि राम्रै कुरा भएको कार्कीको भनाइ छ। शेयर बजारमा 4, 12 वा 15, 20 को सीमा आवश्यक नै छैन, दुवै खारेज गर्नु पर्थ्यो उनले भने। तथापि अहिले संस्थागत तर्फको सीमा खारेज भएको छ, यसले समग्रमा बजारमा राम्रै प्रभाव पार्छ। कार्कीले फन्डामेन्टल्ली, टेक्निकल्ली र बजारका सम्पूर्ण इन्डिकेटरले शेयर बजारमा बुल रन सुरु भइसकेको संकेत गरेको भन्दै बजारले बुललाई मौद्रिक नीतिले सपोर्ट गर्ने बताएका छन्। साथै उनले बजारले उकालो गति तय गरिसकेको भन्दै अब शेयर बजारमा देखिने सानातिना करेक्सनबाट लगानीकर्ता आत्तिनु वा हौसिनु नपर्ने बताएका छन्। यसपालिको मौद्रिक नीति साबिकको भन्दा उत्साहजनक भनेर नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले अभिव्यक्ति दिएकी छन्। यसपालिको मौद्रिक नीति विगतको भन्दा उत्साहजनक रहेको बताएकी छन्। शुक्रबार राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरे लगत्तै पोखरेलले यस्तो अभिव्यक्ति दिएकी हुन्। उनले मौद्रिक नीति मार्फत शेयर कर्जामा व्यक्तिगत सीमा यथावत रहे पनि संस्थागत शेयर कर्जामा 20 करोडको सीमा खारेज गरिनु बजारको पक्षमा रहेको बताएकी छन्। शुक्रबार सार्वजनिक भएको मौद्रिक नीति साबिकका वर्षहरूको भन्दा उत्साहजनक रहेको भन्दै उनले 3 वर्षदेखि निरन्तर घटिरहेको शेयर बजारमा चालु आर्थिक वर्षको मौद्रिक नीतिले मलमपट्टि लगाउने प्रतिक्रिया दिएकी छिन्। आज सार्वजनिक मौद्रिक नीति साबिकका वर्षहरूको भन्दा उत्साहजनक रहेको पाइयो। विगत 3 वर्षदेखि निरन्तर घटिरहेको शेयर बजारलाई चालु आर्थिक वर्षको मौद्रिक नीतिले मलमपट्टि लगाउनेछ भन्नेमा हामी लगानीकर्ता आशावादी रहेका छौँ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन् भनेर अर्थ सरकारमा रहेको यो लेख पनि। थप कुराहरू चाहिँ म फेरि भोलि बिहानको भिडियोमा पनि अपडेट त गराउने नै छु। अब हाम्रो निष्कर्ष के त? यो सबै कुराहरू तपाईँहरूलाई भने, भिडियो अलिकति लामो पनि भयो, तर निष्कर्ष के त भन्दा अब यहाँ पछिल्लो समय केही व्यक्तिहरूको मैले धारणा पनि राखेँ, त्यो धारणा तपाईँलाई रिपिट गर्न चाहेँ कि पछिल्लो समयमा झन्डै झन्डै 2-3 वर्षको पछिल्लो समयको मौद्रिक नीतिभन्दा अहिलेको मौद्रिक नीति धेरै पोजिटिभ छ। यसले कमसेकम एउटा कुरामा चाहिँ के कुरामा क्लियर हुँदा हुन्छ भने जुन बजारले एउटा बुल रनको सुरुवात गरेको छ नि, अब यो फर्केर बियरिस बन्न सक्दैन। अब हुन सक्ने भनेको करेक्सन मात्रै हो। अब बियरिसमा बजार जान सक्ने सम्भावनालाई यो मौद्रिक नीतिले अन्त्य गरिदिएको छ। यसमा चाहिँ तपाईँ क्लियर हुनुभयो हुन्छ, मेरो विचारमा चाहिँ त्यो लाग्छ। र अर्को कुरा, अब आउने यदि करेक्सन आउँछ भने र भोलिकै पर्सि, भोलि शनिबार भयो, पर्सिको दिनमा के गर्ने भन्ने सन्दर्भमा तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने मलाई के लाग्छ भने पर्सिको दिनमा 11 देखि 12 को बिचमा हामीले किन बेच नै गर्नु हुँदैन है, किन बेच गर्नु हुँदैन। 11 देखि 12 को बिचमा बजार कस्तो रहन्छ, बजारमा कस्तो फ्लक्चुएसन, केही फ्लक्चुएसन आउन सक्छ। 11 देखि 12 मा तपाईँ हामीले सोचे भन्दा फरक किसिमको एउटा सिनारियो देखिन सक्छ, अचानक बढ्ने अचानक घट्ने जे पनि हुन सक्छ है। किनभने यहाँ अलिकति बाजिएका कुरा आए, जस्तो व्यक्तिगत तर्फको सीमा हटेन, जोखिम भारको कुरा हटेन, लौ हाम्रो चाहिँ शेयर बजार मैत्री छैन भनेर चाहिँ हल्ला गर्नेहरू एउटा टोली बन्छ नै र तिनीहरूले बजारलाई घटाउनतर्फ लाग्छन् भने थुप्रै कुराहरू पोजिटिभ भएको कुरा नदेखेर एक दुईटा नेगेटिभ भएका कुराहरू देख्ने र अलिकति भनौँ न बेरिस मेन्टालिटी भएका लगानीकर्ताहरू छन् भने र तिनीहरू हाबी भयो भने एकछिनमा बजारमा करेक्सन आउन सक्छ। र त्यो भनेको चाहिँ तपाईँले तल्लो मूल्यमा यदि किन्न छुट्नु भएको थियो भने तपाईँले बजारमा किन्ने सुवर्ण मौका हुनेछ भन्ने मेरो निष्कर्ष हो है। बजारले प्राविधिक रूपमा पनि बजारले बुल रन समाइसकेको छ, हायर हाई फर्मेसन भइसकेको छ। बजारमा अब लोवर हाई फर्मेसन हुने सम्भावना एकदमै न्यून छ। अब हुने करेक्सन भनेको आगामी बुलको लागि तपाईँको अन्तिम किन्ने मौका हुन्छ भन्ने चाहिँ मलाई लाग्छ यदि करेक्सन भयो भने। र यसले निरन्तर रूपमा बढोत्तरी नै कायम गर्यो, आइतबारको दिनमा विथ भोल्युम नै बजारले बढेर बन्द दियो भने चाहिँ तपाईँले यो लेभल भनौँ न 2683 को लेभलतिरसम्मको लागि सर्ट टर्ममा पनि इन्ट्री गर्न सक्नुहुन्छ। होइन भने चाहिँ करेक्सन आउँछ भने तपाईँले छुट्नुभएका किन्न मन लागेका कम्पनीहरूलाई चाहिँ छुटेका र किन्न मन लागेका कम्पनीहरू बाई गर्दा हुन्छ। फेरि पहिलो दिन घट्छ भने पहिलो दिन किन्ने हो त, त्यो पनि होइन। गिरावट आउन सुरु गर्छ भने कहाँसम्म घट्छ त, र सबैभन्दा उसो त हामीले मार्केटको अपडेट दिइ नै हाल्छौँ होइन, गिरावट कस्तो खालको रहन्छ, दिनभरि कस्तो फ्लक्चुएसन आउँछ त्यो हेरेर मात्रै सोमबारको लागि नीति लिने, आइतबारको दिनमा चाहिँ सकेसम्म बेच्ने र किन्नेतर्फ त्यति ध्यान नदिने हो कि भन्ने लाग्छ। र 11 देखि 12 को बिचमा पनि अत्याधिक बिक्री चाप आएर बजार साँच्चीकै घट्न थाल्छ भने तपाईँले राम्रो मुनाफा भएकाहरू केही प्रफिट बुक गर्नु भए पनि हुन्छ सर्ट टर्मको लागि। तर लङ टर्मको लागि चाहिँ मैले बजारमा डराउनु पर्ने स्थिति छैन नै भन्ने लाग्छ। प्राविधिक रूपमा पनि एउटा राम्रो बढोत्तरीपछि रेसिस्टेन्स एरियाको नियरमा पनि आइसकेको हुनाले हामीले पार्सियली भए पनि प्रफिट बुकलाई ध्यान दिनुपर्ने चाहिँ प्राविधिक रूपमा पनि देखिएको छ। र एक दुईवटा कुरा चाहिँ सम्बोधन गरिन्छ कि भन्ने आश गरेका कुरा मौद्रिक नीतिमा सम्बोधन नहुँदाखेरि थोरै नैराश्यता आउँछ भने त्यसमा तपाईँले पनि त्यो ट्रेन्डलाई पक्रेर स्टार्टिङमा केही प्रफिट बुक गर्ने र करेक्सनमा चाहिँ फेरि थप्नेतर्फ ध्यान दिनु पर्दा बेटर हुन्छ। बजारबाट निस्किने, फेरि पनि बजार घटेर तलै आउँछ भन्ने अपेक्षा चाहिँ नराख्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने अब 100वटामा 80% कुराहरू त बजार मैत्री छन्, अब 20%लाई त 80%ले जित्नु नै पर्यो। त्यस कारणले थोरै करेक्सन आउने र धेरै बढ्ने सम्भावना बढी देखेको छु भन्ने निष्कर्षसहित खास गरी मिड क्याप, अब संस्थागत लगानीकर्ताहरूले किन्ने त अब मिड क्याप नै हुनसक्छ। सस्ता खालका र फन्डामेन्टल राम्रा भएका कम्पनीहरू तपाईँको पोर्टफोलियोमा छैन भने एकाध त्यस्ता कम्पनीहरू पनि लिइराख्दा राम्रो हुन्छ भन्ने सुझाव पनि हो। र आजको लागि निष्कर्ष यति नै रह्यो। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।